झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज चाहिँ बिहानदेखि ब्लग हुँदैछ। यहाँ हाम्रो कान्छो चाहिँ रेडी भइसकेको छ। हाई भन्दै स्कुल जानको लागि रेडी भइसकेको छ।
हेलो,
अनि हाम्रो घरमा चाहिँ दादा भाउजू आउनु भएको छ होइन काठमाडौँबाट। अनि यहाँ दिदी पनि कान्छोलाई खुवाउनुको लागि।
गुड मर्निङ। आज कान्छोको ड्युटी मलाई छ।
अनि हामी चाहिँ एकदम व्यस्त छौँ आज। अनि काठमाडौँबाट दादा भाउजू आउनु भएको छ। अनि हामी चाहिँ आज चाहिँ
ठुल्ड्याडीको
श्राद्ध गर्नु पनि जानु आँटेको छौँ उहाँ माथि पिण्डेश्वरीमा। हामी चाहिँ विष्णु पादुका जानु खोजेको होइन, तर अब अहिलेको कन्डिसन एकदम पानी परेर बाटो बिग्रेको छ अरे, अनि जान पाएन। अनि त्यही भएर पिण्डेश्वर जान लागेको। अनि यहाँ हाम्रो किचनमा चाहिँ तयारी हुँदैछ।
यसमा अलिकति बेकिङ
बेकिङ सोडा, बेकिङ पाउडर जे होस्।
यहाँ स्तुति चाहिँ कलेज जान आँटेको छ होइन। अब कति दिन बाँकी छ अरे? अनि यहाँ हाम्रो ह्यान्डसम दादा हुनुहुन्छ होइन, हाई भन्ने।
आए।
अनि यहाँ भाउजू हुनुहुन्छ।
हेलो।
अनि यहाँ हाम्रो चाहिँ तयारी हुँदैछ आजको
ए स्विच अफ भनेपछि फ्लाइट उड्यो, फ्लाइटमा छ।
तयारी हुँदैछ।
उज्यालो भयो नि त है।
यहाँ पुरी पाक्दैछ।
पुरीले हजुरलाई मिस गरिरहेको छ नि, मैले भन्दा नि पुरीले
मलाई म गरिदिइहाल्छु नि, ठिकै छ। अनि यहाँ चाहिँ हाम्रो यो के भन्छ यसलाई, घुगुनी भन्छ कि मटरको तरकारी भन्छ?
पुरी पाक्ने मान्छे हो नि त सधैँ। छोला भन्छ,
हामी पहिला घुगुनी भन्थ्यौँ है।
कहिले आएर हो त नि,
छोला भन्छ, छोला मटरको।
त्यो मधेसीले बेच्दा घुगुनी
घुगुनी थियो हाम्रो त।
घुगुनी भन्थ्यौँ।
अनि मेरो पालामा त हेर, 5 पैसामा आधी प्लेट, 10 पैसामा एक प्लेट।
ए हो
ल यहाँ दादाको कुरा सुन्नु होइन।
5 पैसामा आधी प्लेट, 10 पैसामा एक प्लेट घुगुनी
हाम्रो चाहिँ आठानामा आउँथे एउटा
घुगुनी।
घुगुनी।
समोसा।
तर कहिलेको कुरा भन्न, यो 29 सालतिर।
दादा। अनि फेरि
हाम्रो पालामा त
स्कुल पढ।
उमेर त
आठानामा आउँथ्यो है, आठानामा।
तर म चाहिँ 25 पुरा भएर 26 लागेको छु है।
फेरि यसो हेर्दा त उमेर त त्यति जस्तो लाग्दैन भनेर कमेन्ट आउला।
हो है।
अब नलाग्नु चाहिँ नि मेरो आफ्नै खालको हो नि त।
चिडी पैसा त चल्दैछ।
अब म एउटा घोषणा गरिदिउँ त। अब यो भ्लग हेरेर होइन दादाको रियल एज चाहिँ कति हो भनेर कमेन्ट गरिदिनु होइन, कति चाहिँ देखेको रहेछ भनेर।
अघि अलिअलि लक्षण दिइहालियो, अब कमेन्ट गर्न सजिलो भयो कि।
होइन नि, कलेज पढ्दा हो कि स्कुल पढ्दा हो कि होइन, त्यो हो नि त, हामीले त गेस दिएको छैनौँ नि त।
ल, कसैले मिलाउन सक्यो भनेदेखि मान्छु, मिलाउन सकेन भने मान्दिनँ।
नानी एउटा पुरी खान्छे, एउटा पुरी।
अब यस्तो भर्खर 25 पुरा भएको छ, 26 भएको छ होइन।
ल डोलेश्वरले पनि देखाइदिनु ल कति आउँदो रहेछ है। ल हजुरहरूले पनि कमेन्ट गर्नु होइन।
ल
यहाँ स्थिति चाहिँ भट्टाभट खाँदैछ।
हतार छ बिचरालाई।
यहाँ हाम्रो खिर पनि पाकिसकेछ।
नानी चिनीहरू नुनहरू के कस्तो भयो?
20 रुपियाँ न।
20 रुपियाँ, तर त म 20 रुपियाँभन्दा बढी नै दिन्छु नि
होइन, त्यो खाजाको लागि।
खाजाको लागि होइन। ल फाइनली हामी चाहिँ विष्णु पादुका नै जाने भयौँ होइन।
नाटक गर्दा गर्दा
अनि उसलाई चाहिँ
नाटक भन्दा पनि अब त्यही हो, पानी परिरहेछ, बाटो बिग्रेको होला
आज त नाटक
अनि अब टेम्पोमा गइसकेर भन्दाखेरि त उनीहरूलाई भाइलाई
होइन, अलिकति रिस्क लिएर जाने कुरा भयो। अनि फेरि हामी पिण्डेश्वरमा गएर गर्ने भन्दा भन्दै फेरि दिजूलाई ठुलो इच्छा भयो एकदम त्यहीँ
त्यही छ होइन, त्यसलाई
टेम्पो चढेको पनि फेरि
विष्णु पादुकै जाने इच्छा भएकोले गर्दाखेरि चाहिँ हामी इच्छा पुरा गरिदिन जाँदैछौँ। अब हेरौँ हाम्रो यात्रा चाहिँ
एकदमै गयो।
त्यो विष्णु पादुका जाँदाखेरि पहिले नि त्यो
कस्तो हुन्छ।
यहाँ हामीसँग बुवा हुनुहुन्छ।
गोरे टोपे भिड जुन थियो नि, आम्मामामामामा त्यो भिडमा यस्तो लेफ्ट
यहाँ दादा चाहिँ गफ दिँदै हुनु। ल यहाँ चाहिँ बाटो अलिकति खराब रहेछ, त्यही भएर हामी बुढाबुढी चाहिँ निस्किदिएको।
हजुर अगाडि भन्छ तेरो कुरा, अगाडि हामी यस्तो जाँदैछौँ उस्तो जान्छौँ।
के
ठाउँ ठाउँमा ठाउँ ठाउँमा।
ओके ल Bye bye.
यता कहाँ हिलो छ त नि त।
यहाँबाट आउनु, यहाँबाट
ल हामी चाहिँ आज चाहिँ यस्तै प्लान भयो।
होइन जान्छ, खेल्नुपर्छ।
पर्छ होला फेरि।
ल जान्छ जान्छ, अलिकति बल गर्नुपर्छ। जान्छ जान्छ,
गयो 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 गयो,
अलिकति बल गर्नु पर्यो।
गाडी नपाएर कुनै पनि गाडी चाहिँ यो बाटोको कारणले गर्दा आज आउन नमानेको क्या यो ठाउँमा। अनि एउटा भाइले बल्ल बल्ल हामीलाई ल्याइदिनु भयो, त्यो पनि दुःख दुःख पाइन्छ कि क्या हो।
हामी चाहिँ रिक्स लिएर आएको आज चाहिँ।
चढौँ।
माटोहरू हालेर चाहिँ पानी परेको भए चाहिँ जानु मुस्किल रहेछ, अलिकति सुक्खा भएर।
ल ल फाइनली फेरि चढ्यौँ।
पानी पर्न आँटेको जस्तो यता।
यहाँ
सबै
है।
ल फाइनली हामी आइसकेको छौँ।
भाँडाकुँडा चाहिँ खोला छ।
आज त जान्छ जान्छ जस्तो छ।
यहाँ गयो भने उता ऊ हुन्छ कि।
अर्को ठाउँ त छ र।
यो त भारी छ।
यो पनि भारी छ।
पानी त अब यो लानु कि नलानु?
तिनवटा भारी।
खै ल्याउँछ त।
भारी छ।
बुवा पनि हुन्छ नि, यति त हो नि।
बुवा त कटिसक्नु भयो।
यहाँ ल्याइछु
नबोक्छ न हजुर, किन बोक्नु त?
खै दिनु न, यहाँ दिनु न, म बोक्छु।
यो झोला।
ल लाग्यो हामी।
खै हौ, पानी पनि छ त।
त्यहाँ खोलाको
सुन्नु।
होइन, इन्जिन सिन्जिनमा दुइटै भारी नै छ।
एउटा दिएन, दिएन, अरूलै बोकौँ न।
त्यो नि भारी छ खानेकुरा त ऊहरू।
यसमा चामल छ कि
अँ,
बस।
त्यो फोन चाहिँ कतिमा हाल्छ त?
ल जाउँ जाउँ जाउँ। ओके, यहाँ चाहिँ यस्तो तर्नुपर्ने हुन्छ होइन। यहाँ दिदीले यहाँ सार्दै हुनुहुन्छ। यहाँ दादा भाउजू चाहिँ कटिसक्नु भयो।
यो त कुराल भिज्ने रहेछ नि त, माथि चल्नु नजाने रहेछ।
एकदम।
कति चिसो पानी। अनि यताबाट आइस न, फैलेको ठाउँबाट। चिसो पानी बाबु फैलेको ठाउँबाट आइस। यस्तो रमाइलो लाग्यो मलाई,
ओ रुक रुक रुक, एकछिन चाहिँ बस।
कस्तो रमाइलो। तातै गर्दै हिँड्नु पर्ने।
अनि दादा कस्तो भइरहेछ?
ठिकै छ, गाडी आउने थियो, त्यहाँ सबै रोकेको
त कति थाहा छ?
होइन, त्यहाँ पानी छिर्यो भने
रहेछ।
होइन,
भरे
40 42 वर्ष
इन्जिनमा पानी छिर्यो भने भरे गाह्रो हुन्छ।
पऱ्यो भने पानी रहेछ।
अँ भरे फर्किनु, त्यतिले गर्दा भरे फर्किन पाएन भने अलिकति
हो,
पानीमा
टेन्सन हुन्छ, त्यही भएर।
बन्द गरेर
अरूहरूले पनि रोकेको हुनाले अब
अँ
भन्न पायो।
ए अब खोला कमी भयो भने चाहिँ यस्तो इन्जिन होचो गाडीमा इन्जिनमा पानी छिर्यो भने 17वटा
रिस्क लिएन।
कस्तो
फर्किँदा
ल प्रवेशद्वार।
बोलेरोले खाएर ढिला पाऱ्यो नि।
4000 भन्दा त आउँदैन अरे बोलेर त।
ओ अरू कुरा त्यस्तै हो। फाइनली हामी विष्णु पादुका चाहिँ पुग्यौँ होइन।
पुग्यौँ पुग्यौँ।
म त पुग्यो आएँ,
हो र।
के हो र?
अनि अब बोक्नु पर्दैन
फर्किएको म चाहिँ।
त्यो त बुढा मान्छेलाई बोक्नु भन्ने त बोक्न
अघि, अनि एउटा एउटा त बोक्नु परिहाल्यो नि।
हाम्रो बुवा बुढो छु भन्ने नि।
तैपनि त नि
हजुरलाई जस्तै हो बुवालाई पनि।
थ्री will त तानेर आइरहेछ, फोर will किन चाहियो?
गर्मी पो हुने। म त यो छिरेपछि त आइहालेको जस्तो लाग्छ त हौ, अब होइन रहेछ है।
अन्त कति धेरै रहेछ।
अब यस्तो माथि माथि घुम्नुपर्छ क्या।
आयो भने घुम्नु पर्ने रहेछ।
अब त आइगयो नि,
कस्तो घुम्ने हो?
खाली पेट
भोकले के भइसक्यो आज हालत है।
ठिकै छ, पेटलाई राहत भइरहेछ।
यसो चल्न चटपटाउन पाइरहेको छ पेट।
पुरी छिर्न
अँ
रात हुन पनि परेन पुरी छिराउन।
किन सुन्नु, किन
चिन्छौ भनेको
नचिन्नु, म चिन्छु।
नचिन्ने? सबै तितेपातीहरू त हो नि।
सबै त होइन नि हौ।
होइन,
सबै होइन,
उयो यसलाई हामी सायद इलामे झार भन्थ्यौँ क्यारे यसलाई,
तितेपाती कस्तो हुन्छ भने नि
कसलाई हौ
यसलाई होइन इलामे झार भन्थ्यौँ।
त्यो त पाती हो।
यसलाई? इलामे झार।
तितेपाती त यो हो नि।
यसलाई चाहिँ हामी चाहिँ पाती भन्छौँ, अर्कोलाई तिते।
हो त्यही हो तितेपाती पागल।
अँ तितेपाती त्यो हो।
बानी अर्को तिते मात्रै पनि भन्नुहुन्छ।
यो चाहिँ के को यो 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 यो
यो के को ल भन्नु त?
यो ऊ हो नि, के अरे यसको भाइ
त्यो
होइन हर्दी,
ऊ हौ निगालो
अम्लिसो
ए हर्दी होइन, हर्दी अरे, मैले त हर्दी अरे,
निकाल्नु
के हर्दी हर्दी
हर्दी
होइन,
होइन पुच्छो विष्णु
पुच्छो
ए
लन्ती।
त्यो
के अरे यहाँ देखाउनु त बुवा,
यो घोडताप्रेले त दुखेकोमा सेकाउँछ अरे नि होइन?
लज्जावन्ती होइन,
यो के अरे?
यिनीहरूले लज्जावन्तीलाई बुहारी
रुदिलो।
रुदिलो।
ए रुदिलो यो हो काका?
त्यो हो र।
फेरि होइन रहेछ भने त यहाँ कमेन्ट आउँछ नि फेरि।
पक्का 100%।
हो फिक्स हो, रुदिलो अरे।
ए रुदिलो त हो, औषधि नै भन्छ।
त्यसो भने ज्वाइँ झार भन्ने त्यो उल्टो होला है।
बुहारी चाहिँ लजाउँछ भनेर हो क्या बुहारी झार।
लजाउँती। अँ नमस्ते झार हामी
बुहारी झार भनेपछि ज्वाइँ झार भनेपछि टक्क परेको झार होला। बुहारी झार टच मिनट प्लान्टलाई बुहारी झार अरे के।
अँ
नमस्ते झार लजावन्ती। हामी बच्चामा
अहिलेको बुहारीहरू कहाँ लजाउने खालका हुन्छ?
अबे अहिलेको बुहारी
अहिलेको बुहारीहरू त लजाउने खालको हुँदैनन्, उल्टै लजाइदिन्छन्।
अरूलाई के हुन्छ, मलाई त दादासँग केही अप्ठ्यारो लाग्दैन।
बरु उल्टै लज्जित बनाइदिन्छन्।
ए के भन्न खोजेको हो?
ल ल यहाँ विरोध हुन आँट्यो है दादा।
भडास निकालेको हो कि के हो?
बरु कमुदासँग मलाई अप्ठ्यारो पनि लाग्छ, दादासँग केही लाग्दैन।
होइन, प्रमाण पनि दिनुपर्छ भने ठिकै छ,
दिस्यो न दिस्यो।
हेरौँ न त।
लज्जित बनाइदिन्छ।
ल हामी यहाँ गफ गर्दा गर्दै यहाँ विष्णु पादुका आइपुग्यौँ।
छन् प्रमाणहरू।
बल्ल आइपुग्यो ल फाइनली।
आधी घन्टामा सिद्धिन्छ नि।
एक डेढ घन्टा त लागिहाल्छ,
लाग्छ 1-1.5 घन्टा छिटो नि केही छैन,
यो बाटो चाहिँ खेती हुन्थ्यो,
पहिला गुरु नै पाउनु पर्यो।
खाली हुन पर्यो।
यत्रो खेतीको चिल्ला चिल्ला थियो।
के हो थाक्यो?
अनि आइयो अलिअलि हिँड्दा पनि ठिकै भयो।
40 वर्षमा
45 वर्ष पछाडि। ल भाउजूले चाहिँ यहाँ 45 वर्ष पछाडि विष्णु पादुकामा आउनु पाउनुभयो। मजाको रहेछ खोला।
मैले त यो पोर्ट्रेटमा
कुकुरलाई
काकालाई त के
अब यहाँ आउँछ मान्छे खिचिरहेको छु र तल सल्लाह दुईजना गुरु
ल श्राद्ध गर्ने ठाउँमा आइयो विष्णु पादुकामा।
यहाँ दादा चाहिँ नुहाउनु जाँदै हुनुहुन्छ। आज चाहिँ मजाको पानी छ कोकामा।
बालुवा हाल्नु पऱ्यो, यति भए त पुग्छ होला। ल यति बालुवा भए पुगिहाल्छ नि। अब पानी चाहियो होइन,
पौडी खेल्ने, पौडी। पानी त चिसो होला है दादा।
चिसो खान्छ हामी काठमाडौँ बसेर के चिसो।
अब लोटा लिने हो, पानी हालिदिने हो।
अब यसमा पानी लिएर जाने हो होइन।
ल तयारी हुँदैछ यहाँ चाहिँ।
यहाँ
ल यहाँ चाहिँ सिधा तयार हुँदैछ। अनि यहाँ दादाले श्राद्ध गर्नुको लागि सबै तयारी भइसक्यो दादाको चाहिँ।
आज एउटा छुटेको थियो एक कोखाको, अब काशी सासी सबै उता उत्तर वाहिनी, यो उता के अरे त्यो बुढा उसको उत्तर वाहिनीदेखि तल के अरे गया साया सबै भइसक्यो।
ल गोया पनि भयो होइन।
यही एउटा बाँकी थियो, यो पनि सिद्धियो।
ल यहाँ चाहिँ सरसफाइको 155 रुपियाँ काट्नु पर्दो रहेछ होइन। त्यति गरेपछि ढुक्क हुने रहेछ। यहाँ सरसफाइ चाहिँ राम्रो व्यवस्था छ। ल गाइज हामी चाहिँ यहाँ कोकामा जाँदैछौँ अहिले चाहिँ।
ए पर भनेको त परेको छ त।
कहाँ इम्प्रुभ भएको छ, पहिला आउँदा यो थिएन।
धेरै
हामी आउँदा पहिला आउँदाखेरि यहाँ पानी यत्तिको थिएन होइन।
अब यहाँ कोकामा यसो छिरौँ न,
पौडी खेलेन पौडी?
पानी परिसक्यो यहाँ,
कोकामा पौडी खेल्ने हो कि
कहाँनिर राम्रो आउँछ।
पानी पर्यो? ल दिदी पौडी खेल्ने हो कि?
उसलाई ल्याइएन, मजाको पानी हो।
त्यहाँ फेरि
कति धेरै
डुब्ल्यौ नि।
बगाउला नि फेरि मेरो बुढीलाई।
ल कोकाको पानीमा
पाप धुल्यो दुईजनाको।
पानी आयो।
ए पानी आयो, पानी पर्यो, पानी पर्यो, भाग्लो। ए दिदी भाग्नु, गाइस पानी पर्यो है। क्यामेरा मेरो त क्यामेरा बिग्रिरहेको छ छिटो।
यहाँ चाहिँ श्राद्ध हुँदैछ। यता चाहिँ पानी पर्यो ठुलो। अब फर्किँदाखेरि बाटो बिग्रिन्छ भन्ने डर भयो, खोलामा बाढी आउँछ भन्ने डर भयो। ल कोका खोला चाहिँ त्यहाँबाट यसरी बगेर गइरहनु भएको छ। यस्तो छ विष्णु पादुका चाहिँ।
ल गाइज पानी चाहिँ फेरि खतरनाक पर्यो होइन। कोकामा पानी बढिसक्यो, हामीले तर्नु पर्ने हुन्छ। यहाँ पछाडि चाहिँ श्राद्ध हुँदैछ।
पानी पर्यो,
के भयो अरे?
दसैँ पनि के छिटो आएको क्या पानी
पानी रोकेर आउनु होइन,
रिल्याक्स भएर आउनु
सपत्नी भूतल लक्ष्मी नाम देवी प्रभुतामा लक्ष्मीकान्त धनपति दुवैजना घरमा पितृदेवहरूलाई खाना दिएको पिण्डमा पनि
धान पानी ऊ अघि के अरे त्यो भएर पानी परेपछि धमिरो आयो अहिले।
खोलाको पानी हेर्छु न।
अब बाढी आयो,
गाडी आयो।
बाढी आयो।
यस्तो मात्र बाढी काठमाडौँमा चाहिँ त्यस्तै हुन्थ्यो है, बादल आएपछि
अब हजुरले के गर्नुहुन्छ?
चिसो चिसो पो भएर आयो त।
अब हजुरले सके नि हुन्छ हुन्छ त्यो ऋषि उठाउनु
मलाई त अघि जाडो भइसकेको थियो।
मलाई चाहिँ यो मौसम यस्तो मनपर्छ।
त्यो 10 छोडेपछि यता ब्राह्मण
काठमाडौँमा चाहिँ उयो
ल अब चाहिँ श्राद्ध सकेर यहाँ अब
प्रसादी खानु
प्रसादी खान लागेको। यहाँ चाहिँ हामीले बनाएर ल्याएको थियौँ।
ग्लास दिन्छु एउटा तरकारी हाल्ने।
सिङ्गापुरबाट मेरो छोरो आएको फेरि भने म चिटिसक्नु।
देखाउनु पर्छ
चार भाइ चार भाइ नै कोटा बाहिर छन्। अहिले दुई भाइ
यहाँ चाहिँ गुरुले पनि खाँदै हुनुहुन्छ।
ए चार भाइ साइलो
अब हामी पनि बुवालाई दिउँ। खाने भयो। रोटी पनि हालिदिएँ।
पानी चाहिँ दह्रो पर्यो, अब फर्किनु पर्ने।
कसलाई आइज आइज।
ल के भन्नुहुन्छ हौ, आइज आइज फर्किनु पर्दैन।
बाटो विष्णु बाबा आउने बाटो, मलाई मेरो घरमा जाने बाटो होइन, मेरो घरमा जाने केही होइन।
अप्ठ्यारो अप्ठ्यारो भए पनि
ल हामी चाहिँ श्राद्ध सकेर अब फर्किँदैछौँ। पानी झमझम परिरहेछ होइन। अब के हुन्छ, खोलामा बाढी आएको छ कि के हुन्छ
अब जे होस् आज ज्यान जोखिममा पारेर पनि श्राद्ध चाहिँ गर्नै पर्छ।
थाहा छैन।
गइयो। अब पितृ होइन होइन जस्तो हुँदा हुँदै पितृ तारेर आइयो।
होइन होइन जस्तो हुन्छ।
के फेरि अब बाढी आएर स्वाट्टै गयो, फेरि यो पानी चाहिँ सिधै कोसीमा गएर मिसिन्छ।
होइन भन्छु त पितृ त भइगयो नि। हामी त सिधै कोसीमा पितृ भइहाल्छ नि। अदुवा है यो अदुवा।
आउनु आउनु नि, यहाँ अरू बेला भए त पाइन्छ ल बाढीले। कहिले आइछ तिमी झोला म बोकिदिन्छु।
खोइ हौ आएन नि त हौ, बाउछोरी बिस्तारो आउँदैछन्।
ए ठुली आज छिटो आइस न।
त्यो ठुलीले गर्दा काका ढिलो भयो।
ए ठुलीलाई ल हामी चाहिँ अब यहाँ खोलासम्म आइपुग्यौँ होइन। यहाँ चाहिँ खोला चाहिँ यसो हेर्दा डर लागिसक्यो, यहाँ बाढी आएर। यहाँ हाम्रो चाहिँ गाडी चाहिँ पर बसेको छ। अब खोला तर्नु पो सक्ने हो नसक्ने हो, भएन भने बोकेर पनि लानुपर्ने स्थिति आउन सक्छ।
मलाई बोकिदिन्छ है,
ल ओ तिमीलाई बोक्यो भने त म त
मैले उल्टै बोकिदिन्छु होला, बोकिदिन्छ
ल
बाबु त भित्रीकै सुतिरहेको होला।
ल त्यो भाइ डरले पर्खिरहेको छ, कत्रो टाइम लागेको बिचरा एक्लै रहेछ। पहिला सुरु दादालाई तार्नु लाउनुपर्छ। कति दादा कतिको बाढी रहेछ पहिला तपाईँ ट्राई गर्नु।
गइसक्यो भने बाई बाई गर न, हामी चाहिँ फर्किनु।
ओ दिदी तपाईँ पहिला जानु,
अब
तर होइन यहाँबाट बोकायो भने उतादेखि त बोक्दैन नि त, ढुङ्गा ढुङ्गा छ।
त्यहाँ अलिकति अग्लो छ, बढेको छ।
मरिहाल्छ नि
अब सनातन धर्ममा यस्तो चाहिँ नि सबै तरेर हिँड्नुपर्ने ल हेर तरेर
ले
त्यो भाइलाई बोलाउँ न हौ सहयोगको लागि।
हिँड्नुपर्ने।
ल हामी चाहिँ तर्नु आँटेको। यहाँ हेर्नु सक्नुहुन्छ कस्तो बाढी छ होइन।
बेला दोस्रो बेला
बुवा पख्नु है, ए पक्राएको है सबै, ए केही छैन।
त्यति मेरो हातमा समाउ है फेरि। मेरो त यस्तो छ, यसमा यस्तो झोला बोक
छिटो छिटो जानुपर्छ।
मुनि नहेर्नु न, मुनि नहेर्नु।
मलाई त एकदम रिङ्गाटा चल्छ।
यस्तो छ, यसरी तर्नु परिरहेको छ।
गीत गाउँदै जाउँ न, भेला भेला चुप्पा नगर मनको माया फुक्का
ल
ए यहाँ आएपछि छैन।
ए मन्दिरलाई
यस्तोमा तर्नु गाह्रो भइरहेछ, तरियो।
साम्दिरलाई रमाइलो भयो।
पार लाग्यो। भएको के हाम्रो त अब
हाम्रो टिम अब घरतिर गएको
खोलामा तर्यो, विष्णु पादुकाबाट पार लाग्यो।
पार लाग्यो, पार लाग्यो।
दादाले बुवालाई पहिला तपाईँकै टर्न हो अगाडि छ।
दोस्रो त बाबा अरे।
अनि हँसाएर हुरुक्क पारेको।
ए उताबाट
ल बाई बाई विष्णु पादुका। मैले त यो यस्तो त कति कमै चलेको पहिला है।
त्यो तर्ने ठाउँमा त फैलाइदिएको हुन्थ्यो है बाबु।
अँ
अझै यता यता फैलाइ।
पानी परेर भए पनि अब यतिसम्म भयो। अब जय रामजी कि
लौ भगवान् प्रभु बाँच्यो।
जय विष्णु पादुका, प्रकृतिले सहयोग गर्छ।
जय विष्णु पादुका। अब चाहिँ राम्रोसँग जान
फेरि फेरि आइरहनु नपरोस्,
आउनु परोस् हो न।
होस्, अब 3पल्ट पुऱ्याउनु पर्छ अरे कि
फेरि आउनु नपरोस्,
अँ
यहाँसम्म पिप ल्याएपछि मात्र आउनु पर्यो।
एकपल्ट अरे, अब एकैपल्ट ठिक।
अब बाह्र क्षेत्र जानु भन्दै थियो त नि गुरुले।
अब सकियो जुरेछ भने भाकल
अँ
बाह्र क्षेत्र
साकल गर्छन्।
तिमीले जाने बाटो यो
ए हो र?
यहाँबाट जान्छ।
ए यहाँसम्म हिँडेर आउने हो त हामी?
ए हो र, यहाँदेखि हो र?
होइन, यताबाट
होइन, अर्को बाटो पनि छ।
ए
ए
उही धरानबाट उकालो ठाडो उकालो, यहाँबाट अलिक त्यस्तो त्यस्तो
ल यस्तो हुन्छ है गाडी
मान्छेहरू।
सामान चाहिँ भित्र मान्छेहरू
हेलो
आइसक्यो।
अनि हामी चाहिँ घर आएर पनि अब बिहान उतै प्रसादी खाएर आयौँ, अनि खाना खाएको छैन नि त, त्यही भएर अहिले चाहिँ तामा आलुको झोल र भात पकाएर खान लागेको हामीले। अनि दादा र भाउजू चाहिँ उतै गइस्यो। उतै भन्नाले उहाँहरूको चाहिँ ससुराली, दिजूको भाउजूको माइत पनि यहीँ हो तररा, त्यही भएर अहिले बेलुका चाहिँ उतै जाने भनेर उतै गइस्यो। अनि हामी सबैजना चाहिँ घरमै छौँ। हामी यहाँ घरमा भएको जति फ्यामिली चाहिँ दादाहरू चाहिँ अब आउँदै जाँदै गर्ने हो, किनभने दसैँकै लागि आइसकेको हो नि त काठमाडौँबाट। दसैँ प्लस यही विष्णु पादुका श्राद्धको लागि छिटै आइसकेको। सधैँ चाहिँ दसैँको बेला आइसिन्थ्यो, पहिला पहिलाको हाम्रो दसैँको भ्लगमा पनि दादाहरू जहिले पनि भइसिन्थ्यो नि त। दादा भनेको चाहिँ हाम्रो ठुलो बुवा, बुवाको दाजुको छोरा हो। उहाँहरू चाहिँ काठमाडौँमै बसिन्छ, उतै घर छ। तर अब अहिले दसैँको लागि चाडबाडको लागि चाहिँ यता आइसकेको।
अनि पानीले पनि कुट्यो होइन।
रमाइलो भयो, विष्णु पादुका पुगेर आइयो होइन। तर विष्णु पादुकाको चाहिँ बाटो यस्तो खराब छ भनेर कोही पनि गाडीहरू जान मानेको थिएन कि बिहान।
हामीले टेम्पोलाई अटोलाई कुरा गऱ्यौँ, त्यसपछि भ्यान, त्यसपछि बुलेरो सबै कुरा गर्दा पनि बाटो खराब छ भनेर खासै जानु मानेन। कसैले चाहिँ एकदमै महँगो पैसा भन्यो। अनि त्यो भएर
तर त्यतिको त राम्रै बाटो रहेछ है।
जसो तसो ठिकै हो, बाटो त त्यस्तो खराब त होइन रहेछ, अलिअलि एडजस्टै गर्नुपर्ने। अनि तामा आलु सिठी लाग्दैछ, पाक्दैछ। अनि अब चाहिँ भात खाने हामी अलिअलि थोरै थोरै भनेर गऱ्यौँ।
म हामी
तिमी पनि खाने नि, ऊ पनि यहाँ।
सबैजना
अनि आज स्तुतिले चाहिँ, अनि हामी नभएकोले गर्दा स्तुतिले चाहिँ कलेजबाट भाइलाई लिँदै लिँदै आएछ आज चाहिँ। अनि यहाँ दिजु पनि होइसिन्छ।
थकित भएर बसेको।
उताबाट आराम दिदीले साफसुफ सबै गरिबस्छ। म चाहिँ एकदम एकछिन चाहिँ थकित भएको जस्तो भएर रेस्ट गरेर अनि अहिले पकाउन झरेको। अनि आज के भयो अरे कहानी सुनाइदेऊ।
के भयो?
यस्तो दिदी लिन आयो अनि के भयो अरे?
हिँड्दै आएको।
किन हिँड्दै आएको अरे?
पैसा किन वेस्ट गर्नु भनेर।
बरु घरि घरि हुन्छ नि होइन भनेर।
स्तुतिले चाहिँ उसलाई सफारीमा चढाएर ल्याउन आँटेको थियो, त्यसले आ हिँड्दैछौँ के पैसा खर्च गर्नु भन्यो अरे।
मजा आउँछ नि त कहिले कहिले त
7 देखि 10 मिनट जति लाग्छ स्कुलबाट यहाँ आइपुग्न, तर ब्याग भारी भएकोले गर्दा
साथी दिदीलाई के त्यो पैसा त बरु
पढायो मेरो।
अनि घरमै
अनि त्यही हो, पानी चाहिँ अझै स्टप भएको छैन। अब दसैँ पनि लाग्न आँटिसक्यो, तर धरानतिर चाहिँ पानी यस्तो सबैतिर होला हुन त, तर धरानमा पनि आज ठुलो पानी आयो। पानीले गर्दा हामी माथि पनि अड्क्यौँ, खोला पनि अलिकति रिस्क लिएरै गएको थियौँ कि त्यस्तो बाटोमा डाँडा काँडा हामी चाहिँ त्यही हो। अनि उहाँहरू चाहिँ अब वहीँदेखि विष्णु पादुकामा चाहिँ श्राद्ध गर्न मन लागेर काठमाडौँबाट दादा भाउजू आएको भएर चाहिँ, दादा भाउजू भन्दा मेरो जेठाजु जेठानी हो उहाँको दादा भाउजू, अनि म चाहिँ दादा अनि दिजु भन्छु। अनि त्यही हो, हामी चाहिँ अब उहाँहरू आइसकेको छ दसैँको लागि, फेरि भोलि यहाँ आउने अनि रमाइलो हुन्छ। अब जे होस् दसैँको माहौल चलिसक्यो हाम्रो घरमा चाहिँ, त्यस्तै त्यस्तै हुँदैछ। पानी पनि परि नै रहेछ। अब अहिले चाहिँ के गर्ने,
के गर्ने अहिले मस्त अब आलु तामा भात खाइदिने सरप सरप।
अहिले चाहिँ अब हामी तामा आलुको भात खाइदिने, त्यही हो।
आज खाएको छैन।
खाना खाएको छैन, अघि प्रसाद त खायौँ माथि, खिरपुरी यताउति, त्यो चाहिँ बिचको फुड भयो हाम्रो होइन, बिचको मिल बिहानदेखि बिचको त्यो खायौँ। अब अहिले चाहिँ खाना खान लागेको, खाना खानै पर्छ भन्ने कुरा भएर हो खासमा चाहिँ, त्यही हो।
गाइज यहाँ चाहिँ तामा आलु पनि रेडी भइसक्यो। तामा आलु मटर केराउ। ल तामा आलु भात सरप सरप।
घिउ हाल्यो दिनुलाई
हाल्नु
बुवा घिउ
यो खाइदिएको
कति मिठो
तामा कस्तो अमिलो।
तामा अमिलो
मिठो थियो।